देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सर्वेभ्यो पितृभ्यो नमः। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जनवृन्द, हजुरहरू समक्षमा श्री गरुण पुराण सारोद्धार राख्ने क्रममा आजको नयाँ अध्याय 7 लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। प्रेतकल्प जसलाई भनिन्छ, सारोद्धार गरुण पुराण हजुरहरू समक्षमा राखिराखिएको छ। जहाँ जहाँबाट हजुरहरूले श्री गरुण पुराण कथालाई श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा राम्रो होस्, तपाईँहरूका सम्पूर्ण पितृहरूको हजुरहरूलाई कृपा मिलोस्, सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। प्यारा भक्त भागवतहरू, अघिल्लो अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो, पापी व्यक्तिहरू गर्भमा आइसकेपछि उनीहरूले गर्भमा कस्तो कष्ट भोग्दछन् अनि जन्मिसकेपछि त्यस पछाडि उनीहरूले कस्तो कष्ट भोग्दै जान्छन्, सो कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिएको थियो। सूतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई जुन कथा श्रवण गराउँदै हुनुहुन्छ अनि भगवान श्रीहरि नारायणले गरुणजीलाई जुन कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ, सोही कथा प्रसङ्ग जस्ताको तस्तै हजुरहरू समक्षमा राखिँदैछ। सूतजी भन्नुहुन्छ अगाडि, इति श्रुत्वा तु गरुणः कम्पितो स्वत्थपत्रवत् जनानामुपकारार्थं पुनः पप्रच्छ केशवम्। हे शौनकादि 88,000 ऋषिहरू, यस्तो डरलाग्दो कुरा जब गरुणजीले सुन्नुभयो भगवान श्रीहरि नारायणका मुखारविन्दबाट, यो सुनिसकेपछि गरुणजीलाई पनि एकदम डर लाग्यो अरे। गरुणजी अत्यन्त डराउनुभयो। सम्पूर्ण जनको उपकारका लागि भगवानसँग फेरि प्रश्न गर्नुहुन्छ। गरुणजी भगवानलाई सोध्नुहुन्छ, के भन्नुहुन्छ त? गरुणजीले सोध्नुभयो, कृत्वा पापानि मनुजः प्रमादात बुद्धिदोपि वा बुद्धितोपि वा नयान्ति यातनायाम्यः केनोपायेन कथ्यताम्। हे प्रभो, हे मेरो भगवान, जानी अथवा नजानिकन मनुष्यले गरेको पाप जो छ त्यो पापको यातना त मनुष्यले भोग्नै पर्ने रहेछ। हे मेरो भगवान, अब यो पापबाट बच्ने उपाय के रहेको छ त? हे केशव, भनिदिनु पर्यो, हजुरले बताइदिनुहोस्, संसार रूपी यो समुद्रमा डुबेका मनुष्यहरूको कसरी उद्धार हुन्छ त? यो जो पाप रहेको छ, चित्त यो मन सबै मनुष्यहरूको चाहिँ डुबिरहेको हुन्छ पापमतीमा, अब उनीहरूको उद्धार के गर्दा हुन्छ? हे स्वामी, निश्चय गरी पुराणादिलाई विचार गरेर सबैको उद्धार हुने सार कुरो बताइबक्सियोस् हे माधव। यसरी यहाँनिर प्रश्न गर्नुभयो प्यारा भक्त भागवतहरू। अब जुन कुराले सद्गति हुन्छ, राम्रो हुन्छ भन्नुहोस् भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर भगवान श्री हरि विष्णु भन्नुहुन्छ, साधु पृष्ठं त्वया तार्क्ष्य मानुषाणां हिताय वै शृणुष्वावहितो भूत्वा सर्वं ते कथयाम्यहम्। हे साधु श्रेष्ठ, हे गरुण, मनुष्यको हित हुने उपाय कुनै पनि त्यस्तो कुरा रहेको छ जुन कुरा रहेको छ त्यो म बताउँदैछु, श्रद्धापूर्वक ध्यानपूर्वक श्रवण गर। भगवानले गरुडजीलाई भन्दै हुनुहुन्छ, यो कुरो हामीले पनि बुझ्नु पर्यो कि हामीले पनि ध्यानपूर्वक श्रवण गर्नु पर्यो। प्यारो भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ, हे खेचर, पापीहरू रहेका छन् जसका सन्तान छैनन् भने उसको दुर्गतिको बारेमा म बताउँछु। पहिले तिमीलाई जुन कुरा दुर्गतिको बारेमा छ त्यो कुरा म बताउँछु। जसका सन्तान छैनन्, जो अपुत्र छन्, उनीहरूको सद्गति हुन सक्दैन। अब यसका लागि उनीहरूले यदि पापी छन् भनेको कुरो यो प्यारो भक्त भागवतहरू, फेरि आत्तिहाल्नु चाहिँ पर्दैन है। फेरि यसो भनिरहँदा नआत्तिनु होला, किनभने आफैले पनि आफ्नो काजक्रिया गरेर आफ्नो उद्धार आफैले गर्न सकिन्छ। त्यति मात्रै पनि होइन, भगवानको जसले नित्य आराधना सेवा पूजा उपासना गर्दछन्, जसले भगवानका गुणानुवादलाई श्रवण गरिरहन्छन् भने उनीहरूको सद्गति निश्चय नै हुन्छ, किनभने उनीहरूमा पाप हुँदैन, उनीहरू निष्पाप भइसकेका हुन्छन्। त्यसैले आत्तिहाल्नु चाहिँ पर्दैन। यदि पापी छन् र उनीहरूका सन्तति धर्मात्मा छन् भने उनीहरूले अन्त्येष्टि कार्य गरिदिन्छन् भने ती पापी व्यक्तिहरूको पनि आफ्ना सन्तानले उद्धार गरिदिन्छन् अरे। जसका सन्तान सत छन्, जसका पुत्र छन्, जसका छोरी छन्, जसका छोरा छन्, उनीहरूले पनि आफ्ना बुबा आमाको उद्धार गरिदिन सक्दछन्। यसरी बताइएको छ। पापी पनि छन्, सन्तान पनि छैनन्, अन्त्येष्टि कार्य पनि भएको छैन, देही क्रिया पनि भएको छैन भने तिनको दुर्गति निश्चित छ। यसरी बताइएको छ। दुर्गति कथिता पूर्व म पुत्राणां च पापिनां। मैले अगाडि अगाडि पनि बताएँ कि पापी व्यक्तिहरूको कसरी चाहिँ दुर्गति हुन्छ, त्यसको बारेमा पनि बताएँ। तर जसका सन्तान छैनन् उनीहरूको कसरी दुर्गति हुन्छ त्यसको बारेमा अगाडि बताउँदै जान्छु। भगवान यही कुरा भन्नुहुन्छ। मैले बताइहालेँ प्यारो भक्त भागवतहरू, यहाँ जे कुरा छ त्यही कुरा हजुरहरू समक्षमा राख्ने हो। अघि मैले भनेको थिएँ, जसका सन्तान धर्मात्मा छन् उनीहरूको कहिले पनि दुर्गति हुँदैन, यसरी बताइएको छ। यदि सन्तान अधर्मी छन् भने उनीहरूको दुर्गति हुने गर्दछ। यदि आफू एकदम धर्मात्मा हुनुहुन्छ नि प्यारो भक्त भागवतहरू, तर सन्तानले गति छोडिदिए भने, सन्तानले नखाने कुरा खाइदिए भने, सन्तानले नगर्ने कुरा गरिदिए भने, अब भनिएको छ नि शास्त्रमा, यो त कुलको कलङ्क हो, यसले आफ्ना कुल धर्मलाई नष्ट गर्यो, यसरी बताइएको छ। आफ्ना पूर्वजहरूलाई पनि नरकमा पुर्याउँछन् अरे त्यस्ता व्यक्तिहरूले। एकेनापि सुपुत्रेण, यसरी बताइएको छ। विद्यायुक्तेन साधुना, एउटै मात्रै सुपुत्र होस्, एउटै मात्रै सुपुत्री हुन् त उसका 21 कुलको उद्धार हुन्छ। अगाडि पनि मैले बताएको थिएँ। यहाँनिर भन्नुहुन्छ प्यारो भक्त भागवतहरू, कोही धर्म कर्म गरेर पनि पुत्र हुने उपाय गर्नुपर्दछ अथवा सन्तान हुने उपाय गर्नुपर्दछ। यदि सन्तान छैनन् भने कसरी हुन्छ? जसरी भए पनि हामीले पुत्र हुने उपाय गर्नुपर्दछ। कति गर्दा पनि सन्तान जन्मिएनन्, पुत्र जन्मिएनन् भने आफ्नो उद्धार आफूले गर्नुपर्दछ। यदि सन्तान जन्मिएका छैनन् भने उनीहरूले के गर्नुपर्दछ अरे भने हरिवंश कथा सुन्नुपर्दछ, यसरी बताइएको छ। यहाँनिर मैले आफ्नो गोजीबाट बताएको छैन। हरिवंश कथां श्रुत्वा सतचण्डी विधानतः भक्त्या श्री शिवमाराध्य पुत्र मुतपाद एत सुधिः, यसरी बताइएको छ। हामीले के गरेर सन्तान प्राप्त गर्न सक्छौँ अरे भने यदि आफ्नो शरीर राम्रो छ भने डाक्टरलाई देखाउनु भएको छ हजुर सन्तान प्राप्त गर्नका लागि योग्य हुनुहुन्छ, डाक्टरले भनिदिए, पति पत्नी दुवै योग्य हुनुहुन्थ्यो, तर पनि हजुरहरूका सन्तान भएका छैनन्, विभिन्न समस्या छन् भने जरुर हरिवंश कथा पुराण एकदम श्रद्धा साथमा सुन्नु अथवा घरमा हरिवंश पुराण लगाउनु अथवा शतचण्डी विधि विधानपूर्वक घरमा पढाउनु। भनेको हामीले घरमा दुर्गा सप्तशती चण्डी शतचण्डीको पाठ गराउनु पर्दछ विधि विधानपूर्वक, अथवा भगवान शिवजीको आराधना पूजा गर्नुपर्दछ, यसरी बताइएको छ। यो भयो भने सन्तान प्राप्ति हुन्छ, यसरी बताइयो। जसका पुत्र छन् नि, पुत्र भनेका ती हुन् अरे जो पुम नाम गरेको नरकबाट तार्नका लागि आफू सक्षम हुन्छन्। सन्तान त आजभोलि सबैका छन्, तर सुख छैन, सन्तान सुख छैन। प्यारो भक्त भागवतहरू, पुत्र जन्मैदैमा पुम नाम नरकबाट पितृहरू तर्दछन्, तर सत् पुत्र जन्मिए भने तर्दछन्। स्वयंभुवा मनुले त्यसै कारण भन्नुभएको छ कि छोरालाई पुत्र भनेर यसरी नाम दिनुभएको छ। जो चाहिँ छोरा जन्मिन्छन् नि उनीहरूलाई पुत्र किन भनियो अरे भन्दा पुम नाम नरकात त्रायते इति पुत्र पनि भनेर भन्ने गरिन्छ। पुम नाम गरेको नरकबाट तार्नेवाला पुत्र, पुत्र त्यसै भइँदैन, पुत्री त्यसै भइँदैन। छोराछोरी त आजभोलि सबैका छन् भनेको छोरा छोरी यो नाम त छ, तर पुत्र तपाईले जन्माउनु भएको छ कि छैन घरमा, यो कुरा छ। एक धर्मात्मा पुत्रले अघि पनि मैले बताएको थिएँ, फेरि पनि यहाँ त्यही कुरा आयो, 21 कुलको उद्धार गर्दछन्, यसरी गरुड पुराणमा यसरी बताइएको छ। लोकको रक्षा हुन्छ। सनातन श्रुति आदिमा यी कुराहरू कहिएको छ। त्यसै कारणले गर्दा यी सम्पूर्ण शास्त्र, इतिहास, पुराण आदिले भनेका कुराहरू हुन्। सत सन्तान घरमा जन्मिएका छन् भने उनीहरूले पितृ ऋणबाट मुक्त हुन्छन्। हामीले जन्मिएर आउँदाखेरि तीनवटा ऋण लिएर आएका हुन्छौँ, देव ऋण, ऋषि ऋण र पितृ ऋण। मैले बारम्बार हजुरहरू समक्षमा यो कुरा राख्दै आएको छु। हाम्रो घरमा सत सन्तान जन्मिएका छन् भने पितृ ऋणबाट हामी उऋण हुन्छौँ, पितृहरू प्रसन्न बन्दछन्, यसरी बताइएको छ। नाति नातिनाको शरीर मात्र छुनाले पनि हाम्रा पितृहरू प्रसन्न बन्छन् हरे। देव, ऋषि र पितृ ऋण हुन्छन्, मैले यो अगाडि नै बताएँ। आफ्नो नातिको, आफ्नो नातिनी अथवा आफ्नो सन्तति, आफ्नो छोराको शरीर मात्र स्पर्श गर्दाखेरि पनि देवलोकको प्राप्ति हुन्छ। नाति पनाति भयो भने देवलोक प्राप्ति हुन्छ, यसरी बताइएको छ। स्वजातिबाट हामीले विवाह गर्नुपर्दछ। आफ्नै कुल धर्म परम्परा अनुसार जो व्यक्तिले घरमा, जसका छोराहरूले घरमा, जसका छोरीहरूले घरमा विवाह गर्दछन्, यदि छोरी पनि आफ्नै स्वजाति कुल धर्ममा हजुरहरूले दिनुभयो भने ती छोरीले पनि उद्धार गर्दछिन्, ती घरमा आएकी बुहारीले पनि उद्धार गर्दछिन् र छोराले पनि स्वर्गादि प्रदान गरिदिन्छन्, यसरी बताइएको छ। विजातीय अविवाहिता स्त्रीबाट पैदा भएका पुत्रले नरक लैजान्छन्, यसरी शास्त्रमा बताइएको छ। यो कुरालाई पनि हामीले अलिकति विचार पुर्याउनु पर्दछ। हामीले आफ्नो कुल धर्म र परम्परामा रहेर विवाह गर्नुपर्दछ, विवाह गराउनु पर्दछ। अब आजभोलि त बेलैमा माया बसिसकेको हुन्छ, अब माया छुटाउनु पनि धर्मशास्त्रले फेरि यो नियम विपरीत बताएको छ। त्यसै कारणले गर्दा मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु, आफ्ना सन्तानले मेरो काजक्रिया गर्दैलान्, आफ्नो सन्तानले मेरो उद्धार गर्दैलान् भनेर नबस्नुहोला। आजभोलि यसरी बस्ने समय छैन। त्यसैले आफ्नो कल्याण हुने, आफ्नो उद्धार हुने उपाय आफैले गर्नुहोला। भगवानले भन्नुहुन्छ, हे गरुड, आफ्ना स्वजाति स्त्रीको पुत्रले श्राद्ध स्नानादि गर्नाले पितृहरू स्वर्ग गतिलाई प्राप्त गर्दछन्, पितृहरूलाई स्वर्ग गति प्राप्त हुन्छ, यसरी बताइएको छ। यो मैले बताएको होइन, यहाँ जे बताइएको छ त्यही कुरा मैले बताउने हो। त एव श्राद्ध दानेन पितृणाम स्वर्ग हेतवः, यसरी गरुण पुराणमा बताइएको छ। भन्नुहुन्छ यहाँनिर अगाडि गएर अर्कै आफ्ना पुत्रले पितृ तारेको छ भने ती पुत्रलाई पनि राम्रो हुन्छ, ती सन्तानलाई पनि राम्रो हुन्छ, यसरी बताइएको छ। यहाँनिर एउटा कथा छ प्यारा भक्त भागवतहरू। अर्कै प्रेत पनि अर्काले दान क्रियादि गर्दा स्वर्गमा गएको एउटा कथा प्रसङ्ग छ। यहाँ भगवानले भन्नुहुन्छ भनेको आफ्ना सन्तान छैनन् भने अरू कसैले पनि प्रेतादि कार्य गरिदिन् भनेको अन्त्येष्टि कर्म गरिदिन्छन्, 13 दिनको काजक्रिया गरिदिन्छन् भने ती व्यक्तिको उद्धार हुन्छ। यस्ता कुराहरू शास्त्रमा बताइएको छ। पहिले पहिले यहाँ मैले भनेको यो कथा हो भनेर भगवानले भन्नुहुन्छ। यहाँ कस्तो भने अर्काले और्धदैक क्रिया र दानादिको कर्म गरिदिए भने पनि उद्धार हुन्छ भन्न खोजेको कुरा यो हो। अति योग्य सुन्नका लागि आनन्ददायक कथा रहेको छ प्यारो भक्त भागवतहरू। यहाँ पहिले त्रेता युगमा एकजना बब्रुवाहन नाम गरेका राजा रहेछन् प्यारो भक्त भागवतहरू। महोदय नामको सहर अति रमणीय थियो। विचार गर्नुहोला, कथा सुन्नुहोला प्यारो भक्त भागवतहरू। के नाम गरेका राजा थिए भन्दा बब्रुवाहन नाम गरेका राजा महोदय नाम गरेको सहरमा बस्दथे। अत्यन्त रमणीय सहर थियो। त्यसै सहरमा धर्मात्मा बलवान बब्रुवाहन राजा रहने गर्दथे। ती राजा कस्ता भने यज्ञ दानमा एकदम मुख्य, श्रीमान ब्राह्मण, साधुमा भक्त रहनेवाला, शील स्वभाव भएका, आचार विचार एकदम राम्रो भएका, दयावान गुणी थिए। यी सम्पूर्ण कर्महरू गर्ने भएका ती राजा थिए प्यारो भक्त भागवतहरू। धर्मपूर्वक पुत्र समान प्रजाहरूलाई पालन गर्दथे। नीतिपूर्वक सबैलाई समान, यदि कोही पापी छन् भने उनीहरूलाई दण्ड दिन्थे, कसैले अधर्म गरेको छ भने दण्ड दिन्थे। राजधर्ममा युक्त भएका राजा थिए। तिनै बब्रुवाहन राजा कुनै दिन सेना लिएर शिकार खेल्नका लागि वनमा जाँदा भए प्यारो भक्त भागवतहरू। त्यो वन कस्तो भने अनेक पर्वत वृक्षले शोभायमान भएको वन थियो, नाना प्रकारका पक्षीहरूले गुन्जायमान भएको वन थियो, जहाँ धेरै प्रकारका मृग समूहहरू रहेका थिए। त्यो वनमा अत्यन्त राम्रा राम्रा मृगहरू पाउने भएका कारणले गर्दा त्यो राजा त्यो वनमा शिकार खेल्नका लागि गएछन्। त्यो वनमा जाँदाखेरि शिकार खेल्न जाँदा एउटा अत्यन्त राम्रो श्रेष्ठ मृगलाई देख्दा भए राजाले अब त्यस मृगलाई शिकार गर्न पर्यो भनेर आफूले धनुषबाट तीखो बाण छोडे त्यो मृगलाई ताकेर। त बाण लागेको त्यो मृग रक्तको धारो बगाउँदै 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 भाग्न लागेछ। अलिक पर जान्थ्यो, राजाले पछ्याउँदै पछ्याउँदै जानुभयो, घरि हराउँथ्यो घरि देखिन्थ्यो। यस्तो छलिया मृग थियो प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, अब बाण लागेर रक्तको धारा बगाएको त्यो मृगको पछि पछि राजा दगुर्दै हुनुहुन्छ। अब मृगको प्रसङ्गले भनेको त्यो मृगलाई पछ्याउँदै पछ्याउँदै एउटा वनबाट अर्को वनमा राजा पुग्नुभयो। राजा हिँड्दा कुद्दा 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 घाँटी र मुख सुकिसक्यो। मृग अगाडि जान्छ फेरि हराउँछ, फेरि अगाडि जान्छ हराउँछ, गर्दा गर्दै मृग हरायो। राजा अत्यन्त थकित हुनुभयो प्यारो भक्त भागवतहरू। एउटा छेउमा तलाउ रहेछ, त्यो तलाउमा पुग्नुभयो। अब भोक प्यासले पीडित भइसक्नु भएको थियो बब्रुवाहन नाम गरेका राजा। एउटा वृक्ष रहेछ, त्यही वृक्षमा घोडालाई बाँध्नुभयो अनि स्नान गर्न लाग्नु भएछ। स्नान गर्नुभयो, पानी पिउनुभयो। सुगन्धित वासना भएको कमलले शोभायमान भएको त्यो तलाउ थियो। शीतल जल खाइसक्नुभयो। तलाउदेखि बाहिर आएर विश्राम गर्न लाग्नुभयो राजाले। त्यहाँ तिनले अति मनोहर शीतल छाया भएको ठुलो बरको वृक्ष देख्नुभयो। कस्तो वृक्ष भने चारैतर्फ हाँगा फिजिएको, धेरै जग्गामा फैलिएको त्यो वृक्ष रहेछ। प्यारा भक्त भागवतहरू, बरको वृक्ष थियो, अनेक पक्षीहरूले गुन्जायमान भएको त्यो वृक्ष थियो। त्यो वनको ठुलो ध्वजासमान भएर रहेको, शोभायमान भएर रहेको त्यो वृक्षको फेदमा राजा गएर बस्नु भएछ। राजा भोक र तिर्खाले आकुल व्याकुल हुनुभएको थियो। पानी त पिउनुभयो, तर पानी मात्र पिउँदा राजाको भोक त मेटिएन नि। अब त्यही वृक्षमा हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एउटा प्रेत राजाले देख्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, ती बब्रुवाहन नाम गरेका राजाले प्रेत देख्नुभयो त्यो वृक्षमा। त्यो प्रेत कस्तो भने ठाडा ठाडा केस भएको, मैलो लुगा लगाएको, कुप्रो कुब्जो मासुले रहित भएको, हाड मात्र भएको डरलाग्दो त्यो प्रेत त्यहाँ देखियो। घोर रूप भएको प्रेतलाई देखेर राजा अत्यन्त चकित पर्नुभयो। यो घोर जङ्गलमा राजाले यस्तो दृश्य देख्नुभयो। भगवान श्री हरि नारायण भन्नुहुन्छ, हे गरुड, त प्रेत राजले अति दुखी हुँदै राजासँग बिन्ती गर्यो त्यो समयमा, म प्रेत भावबाट छुटेर परम गतिमा प्राप्त हुन चाहन्छु। हे राजन, हजुरले मेरो यो प्रेतत्वबाट मुक्ति गराइदिनुहोस्। हे महाबाहो, आज हजुरलाई मैले यहाँ भेटेँ। त्यो निर्जन वनमा कसैलाई भेटेको थियो नि त्यो प्रेतले। आज राजाले त्यो मृगलाई खोज्दै खोज्दै जाँदा प्रेत फेला पर्यो। त्यो प्रेतले भन्यो, हे महाबाहो, हे राजन, म धन्य रहेछु, हजुर जस्तासँग आज मेरो भेट भयो। प्रेतको यस्तो वचन सुनि राजाले भन्नुभयो, कालो वर्ण भएर ठुलो डरलाग्दो मुख घोर डरलाग्दो भएको पापै पापले पीडित भएको त्यो प्रेतको कुरा सुन्ने बित्तिकै दुःख लाग्यो राजालाई पनि। राजाले सोध्नुभयो, तिमीले के कारणले गर्दा यस्तो अवस्थामा आउनु पर्यो? के भयो तिमीलाई? को हौ तिमी? के कारणले यो प्रेतत्वलाई प्राप्त गर्यौ? यसरी राजाले सोध्नुभयो। के दान गर्नाले तिम्रो यो प्रेतत्वको नाश हुन्छ अथवा के गर्नाले तिम्रो यो प्रेतत्वको नाश हुन्छ त? राजाले सोध्नुभयो, त्यही प्रेतलाई सोध्नुभयो प्यारो भक्त भागवतहरू। त प्रेतले भन्नुभयो, हे नृपश्रेष्ठ, कथयामि नृपश्रेष्ठ सर्व मेवादितस्तव प्रेतत्व कारणं श्रुत्वा दयां कर्तुं त्वमर्हसि। हे राजन, म सम्पूर्ण कुरा हजुरलाई बताउँछु। म प्रेत भएको कुरा सुन्दा हजुरलाई पक्कै पनि आश्चर्य लाग्नेछ। हजुर पक्कै पनि दया गर्नका लागि योग्य होइबक्सनुहुन्छ, किनभने राजाका शरीरमा सम्पूर्ण देवताहरूको वास हुन्छ। यदि राजाले प्रजाको उद्धार गर्न चाहे भने सक्दछन्। त्यसैले हजुरले मेरो उद्धार गरिदिनुहोस्। सम्पूर्ण सम्पत्तिले युक्त भएको वैदेश नगर रहेको थियो। यहाँनिर अब प्रेतले भन्न लाग्यो, हे राजन, वैदेश नाम गरेको नगर थियो, त्यहाँ मणि माणिक रत्नले युक्त भएको चारै जातिका जनहरू त्यहाँ बस्दथे। त्यहाँ हर्म्य राजाको घर थियो अथवा घर छ। धनीहरूको घर अति शोभायमान घर छन्, धर्मले युक्त पनि छन्। यतात त्यसै सहरमा सधैँ देवताको पूजा गरी म बस्दथेँ। मेरो वैश्य जात हो, म वैश्य जातिको हुँ। सुदेव मेरो नाम हो। हे राजन, हजुरका अगाडि नै आज म उपस्थित भएको छु। मैले हवनादि गरेँ, हवनादि कार्यहरू गरेँ, देवतालाई पनि खुसी पारेँ, हव्य कव्यका कार्यहरू मैले गरेँ, कव्य श्राद्धादिले पितृहरूलाई खुसी पनि गराएँ। मैले अनेक प्रकारका दान पनि गरेँ, ब्राह्मणहरूलाई खुसी पनि गराएको थिएँ। हे राजन, दुखी दरिद्र विभिन्न दृष्टिविहीनलाई मैले खुसी पनि गराएको थिएँ। हे राजन, दैवका गतिले गर्दा त्यो सम्पूर्ण कर्म निष्फल भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यो कथाबाट हामीले धेरै ठुलो सन्देश प्राप्त गर्दछौँ। म एकदम सुस्त तरिकाले हजुरहरूलाई बताउँदैछु। यी प्रेतले भनिरहेका छन्, मैले गरेको सम्पूर्ण कर्म नष्ट हुन गयो। हजुरलाई त्यो निष्फल भएको कारण पनि बताउँछु, हजुरले सुनिबक्सियोस्। मेरा छोरा पनि थिएनन्, सबै कुरा थियो तर मेरो छोरो थिएन, न त दाजुभाइ न त मित्र आदि कोही थिए, म एक्लो थिएँ। मैले सबै कार्य गरेको थिएँ, मैले जति दान धर्म कसले गरेको थियो होला र? न त और्धदैहिक क्रिया गर्ने योग्य जन थिए मेरा लागि, जसको और्धदैहिक आदि मासिक र 3 षोडशी श्राद्ध भएको छैन भने त्यसको 100 श्राद्ध गरे पनि प्रेतत्व नाश हुँदैन। त्यही प्रेतले भन्दैछ है प्यारा भक्त भागवतहरू गरुड पुराणमा, हे महामती, हजुरले और्धदैहिक क्रिया गरेर मेरो उद्धार गरिबक्सियोस्। मेरो और्धदैहिक क्रिया भएको छैन, मैले सम्पूर्ण कार्य गरेँ। यदि मेरो और्धदैहिक क्रिया भयो भने मैले प्रेतत्वलाई छोड्नेछु, त्यस पछाडि मैले गरेको दान पुण्य धर्म मैले प्राप्त गर्नेछु अनि मैले पक्कै पनि आनन्दको गति प्राप्त गर्नेछु। राजाहरू चारै जातका बन्धुहरू हुन् भनेर यसरी बताइएको छ शास्त्रमा। हे राजेन्द्र, मलाई तार्दिनुहोस्। हे राजेन्द्र, हजुरलाई म एउटा मणि रत्न दिनेछु, जसरी मेरो प्रेत योनि छुटेर सद्गति हुन्छ सोही गरिदिनुहोस्, मेरो और्धदैहिक कार्य गरिदिनुहोस्। हे वीर, मेरो कल्याण हुन्छ भने मेरा लागि यति काम गरिदिनुहोस्। भोक तृषालाई मैले अति दुःखले सहनु परिराखेको छ। प्रेत भइसकेपछि कसैले पानी पनि दिँदैन, कसैले दिएको कुरो मैले पाउँदिनँ पनि। मलाई यस्तो पीडा भइरहेको छ। हे राजन, यो वनमा म भड्किरहेको छु। यी वनमा अत्यन्त पाकेका स्वादिष्ट रसिला फलहरू पनि छन्। भोक लागेको छ क्याउ क्याउ, तर के गर्नु, यी फलहरू मैले खानै पाउँदिनँ। मैले यी फलहरूलाई जब खाउँ भनेर आँट्छु नि, त्यो समयमा आफै लुप्त हुन्छन्, सबै कुरा छन्, तर मैले प्राप्त गर्दिनँ, मैले पाउँदिनँ। मलाई तिर्खा लाग्दा पानी पनि छ, उहाँ हेर्नुहोस् त तलाउ त्यत्रो छ, तर म खान जाँदा त्यो पानी मैले पाउँदिनँ। हे राजन, मेरो पहिले तपाईँले विधि सहित नारायण बलि गरिदिनुहोस्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु, यदि पितृदोष हजुरहरूलाई छ, विभिन्न समस्या छ भने देव नारायण बलि गर्नुपर्दछ। अब यहाँ मैले भने देव नारायण बलिको कुरा र कसैले सुने भने यही कुरालाई अरूले कपी गरिदिएलान्, यसो गर्नुपर्दछ भनेर, तर त्यो विधि सही तरिकाले गरेको हुनुपर्दछ। यदि सही तरिकाले ए यसो गर्दा हुने रहेछ नि भनेर कसैले जानेर त्यही कुरा भनेर गर्ने प्रयत्न गरे र त्यसको विधि विधान पुगेन भने जसले गराउँदछ उसैलाई असर गर्दछ। यो कुरा पनि हेक्का राखिराख्नुहोला प्यारा भक्त भागवतहरू। यहाँनिर गरुड पुराणमा भनिएको छ देव नारायण बलि अथवा हामीले प्रेत नारायण बलि र देव नारायण बलि, दुईटा नारायण बलिको बारेमा हजुरहरूले सुन्नुभएको छ कि छैन प्यारा भक्त भागवतहरू? जसको अकाल मृत्यु हुन्छ उनीहरूका लागि प्रेत नारायण बलि गरिन्छ प्यारा भक्त भागवत। जसको औरदेही कार्य भइसकेको छ र पनि उनीहरू तरेका छैनन् भने त्यहाँ देव नारायण बलि गरिन्छ। यहाँ प्रेतले भन्दैछ मेरो नारायण बलि गरिदिनुहोस्, औरदेहीको क्रिया गरिदिनुहोस्, मेरो कार्य गरिदिनुहोस्। यति गरिदिनु भयो भने मेरो निश्चय नै प्रेतत्व नाश हुनेछ। वेद भए, मन्त्र भए, तपस्या सम्पूर्ण दान भए, सम्पूर्ण सतशास्त्र छन्, त्यसलाई सुन्नु पर्दछ। विष्णुको पूजा गर्नुपर्दछ। यो कार्य गर्दा के के गर्नुपर्दछ यहाँनिर आफै प्रेतले बताउँदैछ। वेदका मन्त्र अनि सम्पूर्ण आफूले गर्नुपर्ने दानहरू गरिदिनु, विधिले बताएअनुसार कथा इतिहास पुराण सुन्नु, शास्त्र सुन्नु, भगवान श्री हरि विष्णुको पूजा गरिदिनु, सज्जनका हातले यो कार्य गर्नुपर्दछ भनेको ब्राह्मण पनि सत ब्राह्मण चाहिन्छ। यी कर्म गर्नाले प्रेत योनिको नाश हुन्छ, मैले सुनेको थिएँ। यसै कारणले मैले तपाईलाई यो बिन्ती गर्दैछु, भगवान श्री हरि विष्णुको पूजा गर्नुपर्दछ। असली सुवर्ण द्वय 32 तोला सुन यहाँनिर यसरी बताइएको छ। अब यो त आफ्नो शक्ति अनुसार गर्नु पर्यो प्यारा भक्त भागवतहरू, 32 तोलै खोज्न कहाँ पुग्ने, थोरै मात्रै भए पनि सुवर्णको प्रतिमा बनाउनु पर्दछ। भगवान श्री हरि नारायणको प्रतिमा बनाउनु पर्दछ, तर सुनको बनाउनु पर्दछ। पीताम्बर वस्त्र लगाइदिनु पर्दछ। विधि विधान पनि त्यही प्रेतले बताइदियो प्यारा भक्त भागवतहरू। नाना प्रकारका जलले स्नान गराउनु पर्दछ, पहिले स्नान गराएर सिंहासनमा राखेर पूजा गर्नुपर्दछ। पूर्व भागमा श्रीधर नामको विष्णुको पूजा गर्नुपर्दछ, पश्चिममा वामनको, उत्तरमा गदाधर नाम गरेका भगवानको पूजा गर्नुपर्दछ, मध्यमा ब्रह्माजीको महादेवको पूजा गर्नुपर्दछ। ब्रह्माजी र महादेवको गन्ध पुष्पादिले पृथक पृथक पूजा गर्नुपर्दछ, अलग अलग तरिकाले। धूप दीप नैवेद्य चढाउनु पर्दछ। त्यति गरेर प्रदक्षिणा गरेर अग्निमा हवन पनि गर्नुपर्दछ। देवता तृप्त हुन्छन् यति गरियो भने। घिउ दही दुधले विश्वदेवलाई तृप्त गर्नुपर्दछ। यति गरेपछि यजमान जो छ उसले स्नान गरेर शुद्ध गर्नुपर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यो के रहेको छ? यो विधि रहेको छ। अब यहाँ यस्ता प्रकारको विधि बताइएको छ। अब यो विधि हामीले गर्दाखेरि एकदम ध्यानपूर्वक हामीले गर्नुपर्दछ। नारायणका अग्रभागमा विधिपूर्वक शास्त्रमा बताए अनुसार 10 दिनसम्म और्धदैहिक क्रिया गर्नुपर्दछ। क्रोध लोभ मोह छाडेर शास्त्र अनुसार 16 श्राद्ध गर्नुपर्दछ, दृश्योत्सर्ग गर्नुपर्दछ। एकादश यहाँनिर जुन एकादश गरेर द्वादशका दिनमा भनेको 11औंको काम गरेर 12औंका दिनमा 13 जना ब्राह्मणलाई यहाँनिर पददान गर्नुपर्दछ, प्रेत घडाको पददान गर्नुपर्दछ, यसरी बताइएको छ। अनि शय्यादान गर्नुपर्दछ। हेर्नुहोस् है, विधि यस्तो रहेको छ। यसरी जब प्रेतले बताइसकेपछि राजाले अगाडि गएर प्रश्न गर्नुहुन्छ, सोध्नुभयो नि राजाले, कथम प्रेत घटम कुर्याद दद्यात केन विधानतः ब्रूहि सर्वानुकम्पार्थं घटम प्रेत विमुक्तिदम। राजाले सोध्नुभयो, तपाईँले विधि त बताउनुभयो, प्रेत घडा भनेको के हो, कुन विधिले दान गर्नु त्यो सम्पूर्ण प्रेतको उपकार हुने प्रेत घडाको विधि बताउनुहोस्, म त जान्दिनँ नि त। भोलि अब गुरुहरूले पनि नजान्नु होला हजुरले बताएको उपाय, हजुरले बताएको विधि, हजुर तर्ने यो के रहेको छ त, यो बताउनुहोस्। प्रेतले अगाडि गएर भन्छन्, अब साधु पृष्ठम महाराज कथयामि निबोधते प्रेतत्वं न भवेद्येन दानेन सुदृढेन च। हे महाराज, असल प्रश्न सोध्नुभयो, म भन्दैछु सुन्नुहोस्। जो नाश हुन्छ, जो सुदृढ दानले प्रेतत्व नाश हुन्छ, जुन कर्मले प्रेतत्व नाश हुन्छ, त्यसको बारेमा म बताउँदैछु। प्रेतले भन्दैछ, प्रेत घटा दान गर्नाले सम्पूर्ण अशुभ नाश हुन्छ। त्यो दान लोकमा अति दुर्लभ रहेको छ। दुर्गति नाश हुन्छ, सद्गतिलाई प्राप्त हुन्छ। हे राजन, शुद्ध सोतिएको अथवा शुद्ध बनाइएको सुनको, अब यहाँ त सुनको भनेर बताइएको छ, अथवा आफ्नो गच्छे अनुसार शुद्ध तरिकाले त्यसलाई चाहिँ पहिले राम्रो तरिकाले स्नान, त्यसलाई चाहिँ हामीले दुध दही घिउ चाहिँ स्नान गराएर त्यसलाई शुद्ध बनाउनु पर्दछ। अनि सुनको घडा बनाएर अथवा भएन भने माटाको भए पनि घडा बनाएर अलिकति सुन त्यसमा घोटेर भए पनि हामीले त्यो विधि पुरा गर्नुपर्दछ। अनि ब्रह्मा विष्णु शिव लोकपाल सहित यहाँनिर चित्रयुक्त घडामा घिउ दुधले पूर्ण बनाउनु पर्दछ, त्यसमा घिउ दुध भर्नु पर्दछ। यसरी यति गरेर त्यहाँ पूजा गरेर यो दान गर्नुपर्दछ। यसलाई भनिन्छ प्रेत घडा। यसरी दान गरियो भने प्रेतले प्रेतत्वलाई छोड्न सक्दछन्। तर उसको नाम गरेर फलानु नाम गरेको, फलानु गोत्र गरेको, त्यो सबै विधि विधान पूर्वक यो काम गर्नुपर्दछ। अर्को रहेको छ अरू शय्यादानको कुरा यहाँ बताइएको छ। घडाका मध्यमा ब्रह्मा विष्णु अव्यय अविनाशी शिवजीको क्रमैले स्थापना गरेर पूजा गर्नुपर्दछ। यसरी पनि यो कुरा पनि गर्नुपर्दछ। त्यसै गरी त्यो घोडाको कण्ठमा क्रमैसित 10 दिक्पालको चित्र पनि बनाउनु पर्दछ। हे राजन, कुसुम आदि पुष्प चन्दनले पूजा गर्नुपर्दछ। धूप दीप नैवेद्य भेटी अनि दुध घिउले पूर्ण गरेर सुवर्ण घट यस्तो बनाएर ब्राह्मणलाई दान दिनुपर्दछ। तर दान दिने ब्राह्मण सत हुनुपर्दछ। महापातक नाश गर्ने सम्पूर्ण दानभन्दा यो दान मुख्य रहेको छ। हे राजन, श्रद्धापूर्वक प्रेत घडा दान गर्नाले प्रेतत्व यनी छुटेर जान्छ, शुभ गतिलाई प्राप्त गर्दछन् प्रेतले। भगवानले आज्ञा गर्नुभयो अगाडि गएर, एवं संजल्पतस्तस्य प्रेतेन सह काश्यप। हे गरुण सुन, यस्ता प्रकारको राजाको र प्रेतको संवाद हुँदै थियो। त्यहाँनिर यसरी राजाले सोध्दै हुनुहुन्थ्यो, प्रेतले चाहिँ उत्तर दिँदै थिए। त्यसै बेलामा राजालाई खोज्दै हात्ती घोडा रथ सहित राजाका सेना त्यहाँनिर आइपुगे। किनभने अगाडि राजाका साथमा भएका सेना सबै हराएका थिए प्यारा भक्त भागवतहरू। किन भन्दा मृगलाई देख्ने बित्तिकै त्यही मृगको पछि पछि राजा मात्रै दगुर्दै हुनुहुन्थ्यो, सेनाहरू छोडिएका थिए। खोज्दै खोज्दै त्यहीँ आइपुगे। राजाको सैन्यलाई आएको देखि प्यारा भक्त भागवतहरू राजालाई मणि दिएर अब त्यो प्रेतले कर्म गरिदिनु है हे राजन भनेर नमस्कार गर्यो र प्रेत त्यस पछाडि अन्तर्ध्यान भयो। प्यारा भक्त भागवतहरू, त्यस वनदेखि अब राजा निक्लिनुभयो। राजा पनि छक्क पर्नुभयो, ओहो ठिकै छ, यो प्रेतको उद्धार हुन्छ भने त यो काम गर्न पर्यो नि त। दरबारमा पुग्नुभयो राजा, प्रेतले भनेको कर्म सबै उहाँले पुरा गरिदिनु भयो। भगवान भन्नुहुन्छ, हे गरुण, प्रेतले भने बमोजिम विधिपूर्वक औरदैहिक क्रिया गरिदिनु भयो राजाले, त्यसका पुण्यले प्रेतले मुक्ति पायो। भक्तवत्सल भगवानको जय जय होस्। चकार विधिवत पक्षिन नौर्द देही कजम विधिम। ल हेर्नुहोस् त, प्रेतत्वलाई उसले छोड्यो, अर्काले गरिदिएका श्राद्धले, अर्काले गरिदिएको औरदैहिक क्रियाले प्रेतको मुक्ति भयो। भगवान भन्नुहुन्छ, हे गरुण, यसरी मुक्ति भयो भने आफ्ना पुत्रले गर्दा पितृहरूको मुक्ति नहुने कुरै छैन। अर्काले गरिदिँदा त हुन्छ भने आफ्ना छोरा छन् भने उनीहरूले के पितृहरूलाई मुक्त गराउन सक्दैनन्? गराउन सक्दछन्। यो प्रेत मुक्त भएको पुण्यदायक कथा सुन्ने जो छ र सुनाउने जो छ उनीहरूको घोर पाप पनि नाश हुन्छ र उनीहरूले फेरि प्रेत हुनु पर्दैन। इतिहासमिमं पुण्यं शृणोति श्रावयेच्चयः न तौ प्रेतत्वमायातः पापचारयुता वपि। भगवानले यसरी भनिदिनु भयो, कसलाई? गरुणजीलाई श्रवण गराउनु भयो। अब यो कथा जसले सुन्दछ उनीहरूले प्रेत हुनु पर्दैन भन्नुको मतलब कथा मात्रै सुन्दा प्रेत हुनु पर्दैन त भन्ने कुरो पनि होइन। यदि यो सुने भने व्यक्तिहरूले ओहो यसो गर्नुपर्ने रहेछ भनेर उनीहरूले थाहा पाउँछन्, थाहा पाइसकेपछि यो कर्म गर्छन् अनि उनीहरूले प्रेत हुनु पर्दैन भन्ने कुरा हो। प्यारा भक्त भागवतहरू, हजुरहरू समक्षमा सारोद्धार गरुण पुराणको जुन 7 अध्यायको कथा थियो, बरुवान राजा अनि जो प्रेतको संवाद थियो, यसको बारेमा र हजुरहरूले सुन्नुभयो प्रेतको उद्धार कसरी हुँदो रहेछ, त्यसको बारेमा हजुरहरू समक्षमा मैले यो सुन्दर कथा प्रसङ्ग गराएँ, श्रवण गराएँ। हजुरहरूले पनि श्रवण गर्नुभयो। सबैको पितृहरूले हजुरहरूलाई चाहिँ आशीर्वाद दिउन्, आफ्ना पितृहरूको कृपा मिलोस् भन्दै अर्को अध्यायमा फेरि भेट्ने बाचाका साथ म टीका पौडेललाई बिदा दिनुहोस्।